माननीय सरस्वती लामा, त्यसपछि माननीय सृजना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा मेरो धारणा राख्न चाहन्छु। मानव बेचबिखन तथा ओसार पसारको रूपमा अहिले निकै व्यापक र जटिल समस्या बन्दै गइरहेको छ। विगतमा नेपालबाट महिला, बालबालिका, गरिब तथा जोखिममा रहेका व्यक्तिलाई विदेश लैजाने घटना बढी सुनिन्थे, तर अहिले अवस्था परिवर्तन भएको छ। नेपाल आफै अर्को देशबाट अर्को देशमा मानिस ओसार पसार गर्ने ट्रान्जिट पोइन्टको रूपमा समेत प्रयोग भइरहेको देखिन्छ। यो राष्ट्रिय सुरक्षासँग समेत जोडिएको गम्भीर विषय हो। मानव तस्करी अब यौन शोषण वा श्रम शोषणमा मात्र सीमित छैन। पुरुषहरू पनि रोजगारी र विभिन्न प्रलोभनका नाममा पीडित भइरहेका छन्। यस्तै बच्चा जन्माउन वैकल्पिक प्रजननका नाममा हुने शोषण, मानव अङ्गको अवैध कारोबार तथा प्रत्यारोपण, जबरजस्ती श्रम र अन्य सङ्गठित अपराधमा समेत प्रयोग हुने गरेको छ। त्यसैले कानुनले मानव बेचबिखनको बदलिँदो स्वरूपलाई स्पष्ट रूपमा समेट्नुपर्छ। अर्को महत्त्वपूर्ण पक्ष अन्तर्देशीय अपराध हो। नेपालमा अपराध गर्ने व्यक्ति नेपाली हो र विदेशमा रहेका अवस्थामा सम्बन्धित कानुनी प्रक्रिया पुरा गरी सुपुर्दगी वा अन्य अन्तर्राष्ट्रिय कानुन संयन्त्र मार्फत नेपालमा ल्याई कारवाही गर्ने व्यवस्था प्रभावकारी बनाउनुपर्छ। तर विदेशी नागरिक नेपालमा अपराध गरेर आफ्नो देश फर्किएको अवस्थामा पनि नेपालको कानुन कार्यान्वयन प्रभावकारिता कमजोर हुनु हुँदैन। यसका लागि नेपालको परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, सम्बन्धित अनुसन्धान निकाय र विदेश स्थित नेपाली नियोगबीच प्रभावकारी समन्वयको व्यवस्था कानुनमै स्पष्ट गर्न आवश्यक छ। विदेशी नागरिक संलग्न भएको मानव बेचबिखनको अपराधमा कूटनीतिक माध्यम, पारस्परिक कानुनी सहायता, सूचना आदान प्रदान तथा आवश्यक अन्तर्राष्ट्रिय कानुनी संयन्त्र प्रयोग गरी अपराधीलाई कानुनको दायरामा ल्याउने नीति आवश्यक छ। साथै नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर मानव ओसार पसार गर्ने गिरोह, बिचौलिया, सहयोगी तथा त्यसमा संलग्न संस्थामाथि पनि कडा कानुनी कारवाही हुनुपर्दछ। सीमा नाका, विमानस्थल र अन्य संवेदनशील स्थानमा निगरानी तथा अनुसन्धान संयन्त्रलाई आधुनिक प्रविधि र दक्ष जनशक्ति सहित सुदृढ बनाउनुपर्छ। अन्ततः मानव बेचबिखन कुनै एउटा मन्त्रालय वा सुरक्षा निकायको मात्र विषय होइन। यो मानव अधिकार, राष्ट्रिय सुरक्षा, कूटनीति र अन्तर्राष्ट्रिय अपराधसँग जोडिएको विषय हो। त्यसैले प्रस्तुत संशोधन विधेयकले अपराधको बदलिँदो स्वरूपलाई सम्बोधन गर्दै नेपाललाई मानव तस्करीको स्रोत मात्र होइन, ट्रान्जिट वा गन्तव्यको रूपमा समेत प्रयोग हुन नदिने स्पष्ट र कठोर कानुनी व्यवस्था गर्नुपर्छ। सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसारमा संलग्न व्यक्ति जोसुकै होस्, विदेशी होस् वा नेपाली, नेपालमा होस् वा विदेशमा, कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन। अपराधीलाई कानुनको दायरामा ल्याउने र पीडितलाई न्याय संरक्षण तथा पुनर्स्थापना सुनिश्चित गर्ने गरी यो विधेयकलाई प्रभावकारी बनाउनु पर्दछ। धन्यवाद।